नमस्ते जय मसीह, कस्तो हुनुहुन्छ? इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छौँ। हामी नेपालको पोखराबाट छौँ। यो हो नेपाली भिडियो बिजयको यात्रा। संसारको मित्रहरू संसारभरिबाट हामीलाई युट्युबमा हेर्दै हुनुहुन्छ, फेसबुकमा हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छौँ। कस्तो हुनुहुन्छ प्रिय मित्रहरू? हामीले दिनदिनको सङ्गति ल्याइरहेका छौँ र दिनदिनको जीवनमा विजयमा कसरी हामी हिँड्न सक्छौँ भन्ने बारेमा हामी छलफल पनि गर्दै आइरहेका छौँ। आज हामी केही शीर्षकमा यो सेवकाई गर्दैछौँ, दिनदिनको सङ्गति गर्दैछौँ। आज हामी परमेश्वरको हात हतियारको बारेमा छोटकरीमा बोल्नेछौँ। प्रिय मित्र, तपाईँले के दिनदिनको जीवनमा परमेश्वरको हात हतियार भिर्नु भएको छ? हामीले एफिसी 6:17 हेऱ्यौँ भने त्यहाँ यसरी लेखिएको छ, मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। हामीले मुक्तिको टोप लगायौँ भने, पवित्र आत्माको तरबार भिर्यौँ भने दिनदिनको जीवनमा हामी सहजै पार गर्न सक्छौँ र विजयमा हिँड्न सक्छौँ भन्ने हामी पवित्र शास्त्र बाइबलबाट हामी यो आशिषका कुराहरू लिन सक्छौँ। साँच्चै नै यो मुक्तिको टोप हामीले कहिलेकाहीँ पहिरिरहेको हुँदैनौँ। कतिपटक हामी धेरै कुराहरूमा चिन्ता र फिक्रीले, संसारको चिन्ता र फिक्रीले हामीलाई अल्मलाइरहेको हुन्छ। त्यसैले हामी बिहान उठेर मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरबार ल्याऊ र जो चाहिँ परमेश्वरको वचन हो, यो टाइपको वचनहरू हामीले मनन गर्यौँ र साँच्चै नै हामीले वचनलाई पनि हृदयमा राख्यौँ र मस्तिष्कमा राखेर मनन गर्यौँ भने हाम्रो जीवनमा साँच्चै नै हामी चङ्गाइका साथ दिनदिनको जीवनमा विजयमा हिँड्न सक्छौँ। यो चाहिँ हामीले महसुस गरेको कुरा हो। केही दिन अगाडि हामीले केही सङ्गतिका व्यक्तिहरूलाई सोधेका थियौँ, तपाईँले कतिवटा वचनहरू भन्न सक्नुहुन्छ नहेरी।